यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवडा हुनुहुन्छ। जगन्नाथ खतिवडाजी, तपाईँ उपाध्यक्ष होइन?
हो, थाहा छैन र तपाईँलाई?
तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। थाहा छ, उपाध्यक्ष जगन्नाथ खतिवडाजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुन्छ?
आराम से,
पार्टीभित्रको अन्तर्द्वन्द्व त छताछुलो भएर बाहिर आयो महाधिवेशनपछि, पदाधिकारीहरू चयनपछि
केही अन्तर्द्वन्द्व छैन।
धेरैको असन्तुष्टि बाहिर आइराखेको छ।
होइन, अब मिडियामा कतिपय कुरा सही सूचना, कतिपय कुरा सुनेका आधारमा बिना प्रमाणका सूचनाहरू पनि आइरहेका छन्। तर व्यक्तिगत रूपमा मान्छेको असन्तुष्टि होला, सङ्गठित रूपमा असन्तुष्टि कसैको पनि छैन। सबैसँग कुराकानी पनि भइरहेकै छ। त्यसकारण अलिअलि तनाव त छ, तर त्यो तनाव व्यवस्थापन गर्न सकिने कार्यकर्ता कमरेडहरूले ठिकै ढङ्गले हामीसँग संवाद गर्नुभएको छ।
किनभने तपाईँ पार्टीको उपाध्यक्ष बन्नुभयो, पदाधिकारीहरूमा निर्वाचन पनि भयो, तर धेरै मान्छेले चुनाव हारे, हारेका मान्छेहरूमा असन्तुष्टि छायो नि फेरि।
होइन, चुनावको प्रक्रियामा संलग्न भएपछि हार्नु जित्नु दुवै कुरा भइरहन्छ। पहिले राष्ट्रिय महाधिवेशनमा हामीले चुनावलाई एक प्रकारले रोक्यौँ। सहमतिमा केन्द्रीय कमिटी निर्माण गर्ने र केन्द्रीय कमिटीबाट पदाधिकारी चयन गर्ने भन्ने हामीले त्यो विधि केन्द्रीय कमिटीमा त्यो विधि अवलम्बन गर्यौँ। हलमा सबैलाई सोधियो, के गरौँ, चुनाव गरौँ कि सहमतिबाट निर्माण गरौँ? सबैले चुनावको माग गर्नुभयो। चुनाव भयो। चुनाव भएपछि त चुनावको आफ्नो नियम छ। चुनावले त्यसो एउटा गणितले टुङ्गो गर्छ चुनावमा। कतिपय साथीहरू विभिन्न ढङ्गले पराजित हुनुभयो। पराजित नहुनु पर्ने सिनियर नेताहरू पनि पराजित हुनुभयो। कतिपय व्यक्तिहरूलाई निम्न निम्न व्यक्तिहरूले मलाई सपोर्ट गरेनन्, त्यसकारण म हारेँ भन्ने जस्तो पर्न गयो होला। यो सबै कुरा केही दिन अलिक चर्केसँग उठेको थियो, अब बिस्तारै शान्त हुँदैछ। आफ्नै पार्टीभित्रको यो सबै अभ्यासमा फेरि मानिसले आफूले भोलि अर्को पटक अर्को चुनावमा आफूलाई तयार गर्नुपर्ने त्यस्तो सोचेर अब सबै बिस्तारै पार्टीको मूल काममा लाग्न फर्किन थालिसक्नु भएको छ।
त्यसो अब कुनै पनि समस्या छैन भनेर तपाईँ भनिराख्नु भएको छ।
समस्या छैन भन्ने होइन, केही समस्या छन्, केही समस्या अलिक परसम्म बाँकी रहन्छन्। योग्य सक्षम व्यक्तिहरू पनि चुनावमा पराजित हुनुपर्दा हामीलाई कतिपय कामको जिम्मेवारी दिन अप्ठ्यारो पनि परेको छ। जसलाई दिनु पर्थ्यो उहाँहरू पोलिट ब्युरोको चुनावमा पराजित हुनुभयो। यो पनि हामीले बुझेका छौँ। उहाँहरूको आफ्नो चित्त दुखाइ पनि छ, मैले यति धेरै लामो सङ्घर्ष गरेर निर्माण गरेको व्यक्तित्व यो चुनावले मलाई अप्ठ्यारो पारिदियो भन्ने उहाँहरूको चित्त दुखाइ पनि छ। कतिलाई नेताहरूले सपोर्ट गर्नुपर्ने थियो, मलाई सपोर्ट गर्नु भएन भन्ने जस्तो परेको पनि होला। समस्या छैन भन्ने होइन, तर सबै समस्या व्यवस्थापन गर्न सकिने, संवादबाट हल गर्न सकिने, इमान्दार कार्यकर्ताहरूको बिचको समस्या भएको हुनाले पार्टी नेतृत्वले विश्वासका साथ काम लगाउन सकिने प्रकारको समस्या छ।
तर म तपाईँलाई केही तथ्याङ्क दिन चाहन्छु। तपाईँको पार्टी फुटाउनको लागि यतिखेर गृह कार्य सुरु भइराखेको छ एकीकृत समाजवादीलाई। त्यसको नेतृत्व गर्नुभएको छ रामकुमारी झाँक्रीले, त्यसको नेतृत्व गर्नुभएको छ किसान श्रेष्ठले, त्यसको नेतृत्व गर्नुभएको छ प्रेम आलेले।
यो कुरा चाहिँ रामकुमारी झाँक्रीले नै आफैले हाम्रो पार्टीको एउटा ग्रुपमा एउटा स्ट्याटस लेख्नु भएको छ, वाट्सएप ग्रुपमा। अल्प सूचनाको आधारमा तपाईँहरू कोही नबोल्नुहोस्, यो बोलेर मलाई बदनाम गराउने कोसिस नगर्नुहोस्, पूर्ण सूचनाका आधारमा कुरा गर्नुपर्छ भन्नुभएको छ उहाँले। र व्यक्तिगत रूपमा मसँग पनि उहाँको कुराकानी भइरहन्छ र उहाँले म यो दिशामा हिँडेको छुइनँ भनेर पटक पटक भन्नु पनि भएको छ। उहाँ बाहिर हुनुहुन्थ्यो, आउनुभयो होला, फेरि पनि संवाद हुन्छ। तर त्यो उहाँले कुनै नेतृत्व गरिरहनु भएको छैन। त्यसमा उहाँ आफ्नो आफूलाई लागेको कुरा प्रतिक्रिया दिइहाल्ने मानिस भएको हुनाले मानिसले धेरजसो उहाँलाई अब नकारात्मक चर्चा टिप्पणीमा जोड्ने गरेको हुनाले अथवा नेकपा एकीकृत समाजवादीको विरुद्धमा रामकुमारी झाँक्री छन् भन्ने प्रस्तुत गर्नका निम्ति बढी कसरत गर्ने हुनाले त्यस्तो भएको मात्रै हो। तर उहाँले त्यसो भन्नुभएको र त्यो हरकत गर्नुभएको मलाई थाहा छैन।
तर तपाईँले चाहिँ रामकुमारी झाँक्रीलाई हराउनु हुन्थेन नि त उपाध्यक्षमा।
होइन, कहाँ हामीले हराएको हो र? अब प्रतिनिधिहरूको बिचमा 345जना हाम्रा चाहिँ केन्द्रीय सदस्यहरूको बिचमा उहाँ र म हामी सबै सँगै भोट माग्न गएका हौँ।
सँगै सबैले सबै कार्यकर्तालाई भोट माग्छ।
होइन, तपाईँले जित्नुभयो, उहाँले हार्नुभयो नि त। फेरि रामकुमारी झाँक्रीलाई हराउनु भयो नि त माधवकुमार नेपाल समूहले, गुटले।
अनि यस्तो त हुन्छ नि, त्यो होइन, म पनि हार्न सक्छु। सिनियर नेता केशवलाल श्रेष्ठ पराजित हुनुभएको छ। अब हामी सबैभन्दा सिनियर मान्छे हो उहाँ, अब पराजित हुनुभएको छ। धेरै सिनियर नेताहरू पराजित हुनुभएको छ, उहाँ पनि पराजित हुनुभयो। रामकुमारी झाँक्री चाहिँ हार्न नहुने, अरूले चाहिँ हारे पनि हुने भन्ने कुनै त्यस्तो चिज होइन। प्रतिस्पर्धामा भाग लिएपछि
होइन, जयन्ती राईले जित्नुभयो, रामकुमारी झाँक्रीले हार्नुभयो, समस्या त्यहाँनिर।
के भयो त? त्यसले के भयो? जयन्ती राईले चाहिँ जित्नै नहुने, रामकुमारीले चाहिँ जितेरै छोड्नुपर्ने त होइन। प्रतिस्पर्धाले त त्यसो भन्दैन। अब भोटमा अङ्कगणित पुग्छ पुग्दैन, कसैले सहयोग गरे गरेन अर्कै कुरा हो। चुनाव आफैमा एउटा निर्मम चिज हो, त्यो गणितसँग जोडिएको हुन्छ। त्यस कारण उहाँले पनि यसमा चित्त बुझाउनु भएको छ। रामकुमारी झाँक्रीले हारियो, प्रतिस्पर्धा गर्दा हार्या हो नि। एउटा खेलाडी खेलमा सधैँभरि हार्छ होइन, तर खेलि नै रहन्छ।
तर तपाईँले त ग्रान्ड डिजाइन गरेर हराइदिनु भयो नि त।
त्यो गलत कुरा हो, त्यो कुनै ग्रान्ड डिजाइन होइन, त्यो गलत कुरा हो। त्यतिखेरको परिस्थितिमा त्यो पदमा प्रतिस्पर्धा गर्दा त्यस्तो
रामकुमारी झाँक्रीलाई हराउनको लागि माधवकुमार नेपाल, झलनाथ खनाल र घनश्याम भूषाल लाग्नु पऱ्यो, स्वयं तपाईँ लाग्नु पऱ्यो।
त्यो कुनै कुनै हालतमा 100% असत्य कुरा हो। अब सत्य कुरा के हो भनेदेखि मतदानमा हामी सबैले भाग लियौँ, कोही हार्यौँ कोही जित्यौँ। जित्नेले पनि मैले जितेँ भनेर धेर फुर्ती लाउनु पर्ने बोल्नुपर्ने कुरा केही छैन, किनकि आफूभित्रको प्रतिस्पर्धा हो। अरू सबै साथीहरू केन्द्रीय कमिटीमै हुनुहुन्छ, उहाँहरूले पनि उचित जिम्मेवारी पाउनुहुन्छ। अब पराजित हुने कमरेडहरूले पनि आफ्नै कमिटीभित्र पराजित भएको हो, फेरि अर्कोचोटि यस्तो मौका आउँछ, उहाँलाई उपयुक्त जिम्मेवारी दिने कुरामा पार्टीले कन्जुसाइ गर्दैन। त्यसकारण हार जित त भइरहन्छ। मैले एउटा उदाहरण दिन चाहेको थिएँ। नेपालका खेलाडीहरूले संसारमा धेरै ठाउँमा आफ्नो खेल खेलेका छन्, धेरै ठाउँमा पराजित भएका छन्, थोरै ठाउँमा जितेका होला, नयाँ धेरै ठाउँमा जितेका होला। तर खेलाडीहरूले कहिले पनि खेल मैदान छोडेर भागेको त छैन। खेल अनुशासनभित्र खेलेको छ, पराजयलाई स्वीकार गरेका छ, हात मिलाएर हाँसी हाँसी निक्लिया छ।
होइन, खेल र राजनीतिमा छ नि धेरै फरक हुन्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एकीलाई कमजोर बनाउनको लागि केपी शर्मा ओली सफल हुनुभयो र पछिल्लो समय तपाईँको पार्टी फुटाउन स्वयं किसान श्रेष्ठ गृहकार्य गरिराख्नु भएको छ।
तपाईँले किसानजीको नाम लिइरहनु भएको छ पटक पटक। किसानजीले म पार्टी फुटाउँछु भनेर काहीँ भनेको सुन्नु भएको छ? के के गर्नु पार्टी विभाजित गर्नको लागि?
तपाईँलाई विश्वास छ किसान श्रेष्ठले चाह्यो भने तपाईँको पार्टी फुटाइदिनुहुन्छ। अब तपाईँ मेरो कुरा विश्वास गर्नुहुन्छ कि उहाँको कुरा?
गलत कुरा हो। होइन, तपाईँको कुरा विश्वास गर्दिनँ। उहाँले केही त्यस्तो गतिविधि गरेको कुरा मलाई थाहा छैन। उहाँले म यसो गर्छु भनेर आजसम्म कसैलाई घोषणा गरेको पनि थाहा छैन।
होइन, किसान श्रेष्ठ र प्रेमाले मिलेर तपाईँको पार्टी फुटायो भने त्यतिखेर के गर्नुहुन्छ?
त्यो गलत कुरा हो। त्यो उहाँहरूले फुटाउनु पनि हुन्न, उहाँहरू फुटाउने लाइनमा पनि हुनुहुन्न। उहाँले त्यस्तो अभिव्यक्ति दिएको कुरा मलाई थाहा पनि छैन। अब मनभित्र कसैलाई कुनै कुरामा निराशा होला, कुनै कुरामा रिस होला, कुनै कुरामा कुण्ठा होला, यस्तो कुरा अर्कै कुरा हो व्यक्तिगत तहमा। तर पार्टी विभाजन गर्ने उहाँहरूले त्यस्तो काम गर्ने गरी व्यवहार गरेको मलाई थाहा छैन।
यदि तपाईँको पार्टी फुट्यो भने कसको कारणले फुट्छ त?
आफ्नै कारणले, अरू कसैले न केपी ओलीले न अर्काले कसैले फुटाउन सक्दैन हाम्रो पार्टीलाई। यो पार्टी कमजोर भयो भने हाम्रो आफ्नै नीति र व्यवहारका कारणले कमजोर हुने हो। हामी आफैले काम गर्न सकेनौँ भने कमजोर हुने हो। त्यस कारण अर्कालाई दोष लाउनुको केही अर्थ छैन।
त्यसो भए पार्टी फुट्यो भने एकीकृत समाजवादीकै कारणले फुट्छ, किसान श्रेष्ठ र प्रेमाले फुटाउन सक्नुहुन्न।
हो, हाम्रै नेतृत्वको हाम्रै होइन, उहाँहरूले किन त्यसो गर्नुहुन्छ? उहाँहरूले बनाएको पार्टी, उहाँहरूले निर्माण गरेको, धेरै मेहनत गर्नुभएको छ। केही कुरामा सन्तुष्टि असन्तुष्टि होला, अर्कै कुरा हो। आजसम्म उहाँहरूले म फुटाउँछु भनेर घोषणा गरेको मलाई थाहा छैन।
अब तपाईँको पार्टीमा 10 जना सांसद छ, 6 जना सांसद किसान श्रेष्ठ प्रेमालेसँग छ।
त्यो तपाईँले गणित त्यसरी मिलाएर भएन। तपाईँलाई ती सांसदहरूले यो कुरा भनेका छन् भने भन्नुहोस्, कसले भन्यो? मैले कोही त्यस्तो देखाएको छैन।
होइन, मसँग सूचना छ, मैले सूचनाको आधारमा तपाईँलाई प्रश्न सोधेँ।
उहाँहरूले त्यसरी त्यो गणना गरेर हामीलाई केही भन्नु पनि भएको छैन। हामीले प्राप्त गरेको सूचना अनुसार उहाँहरू त्यसरी छोड्छु म, फुटाउँछु म भनेर लाग्नु पनि भएको छैन। अब कोही व्यक्ति लागिहाल्यो भने त्यसलाई प्रतिवाद कसरी गर्छ पार्टीले? पार्टी आफैले जानिहाल्छ त्यो कुरा। त्यसकारण अहिलेसम्म त्यस्तो छैन। त्यो तपाईँले भनेको 6 जना, 5 जना, 10 जना पनि भनिदिन सक्नुहुन्छ, त्यो कुरा असत्य हो।
अब तपाईँहरूको नेपालका कम्युनिस्टलाई एक बनाउने सपना कहाँ पुग्यो त?
त्यो अगाडि बढ्छ। यो निरन्तरको अभियान हो, निरन्तर बढिरहन्छ। समाजवादी मोर्चाका माध्यमबाट हामी यसलाई पहिले सँगै व्यवहार गर्ने, सँगै काम गर्ने, एजेन्डाहरूको मिलान गर्ने, राष्ट्रिय राजनीतिमा एकमत बनाउने कुरामा मेहनत गरिरहन्छौँ। यो आजको भोलि भइहाल्छ भन्ने कुरा पनि होइन, यो आफैमा पनि एउटा अभियान हो।
होइन, आफैमा अभियान हो, तर त्यो अभियान सफल हुन्छ, सार्थक हुन्छ,
हुन्छ, एउटा समयमा सफल हुन्छ।
कसरी हुन्छ भन्नुहोस्, बताउनुहोस्, आधार दिनुहोस् न मलाई।
सबै मान्छे जुट्दैनन्, सबै दलका आउँदैनन् भने केही दलहरू मिलेर कोसिस गरिरहनुपर्छ। राम्रो कामको लागि कोसिस गर्न छोड्नु हुँदैन।
अनि केपी शर्मा ओलीले प्रचण्डको बिचमा दूरी बढिराखेको छ, किन बढ्दैछ दूरी?
बढ्छ, आज दूरी बढ्छ, अर्को कुनै दिन फेरि दूरी घट्छ। उहाँहरूको दूरी बढ्ने र घट्ने त विगतमा धेरै पटक भइसकेको छैन र। एकले अर्कालाई पागल दिमाग खुस्किएकोसम्म भनेको कुरा, हत्यारा भनेको कुरा, यी सबै कुरा त विगतमा पनि भइरहेका कुरा हुन्। त्यसकारण यो दूरी बढ्ने घट्ने भइरहन्छ। अर्को कुनै एजेन्डामा फेरि एकजुट होलान्, मिल्लान्, आज फुटेका होलान्। यो राजनीतिमा यस्तो क्रम चलिरहन्छ।
होइन, केपी शर्मा ओलीले प्रचण्डमाथि गम्भीर आरोप लगाउनु भएको छ।
होइन, आरोप लाउनुहुन्छ उहाँहरूले, कसले कसलाई कुन आरोप लाउनु भएको छैन र?
अब सडक आन्दोलन गर्ने भनेर प्रचण्डले भन्नुभयो, केपी शर्मा ओलीले आपत्ति गर्नुभयो।
होइन, त्यो त चलिरहन्छ त। सरकारले आपत्ति किन गर्दैन त? आन्दोलन गर्दा तनाव हुन्छ, आफ्ना विरुद्धमा आवाज उठ्छ। उहाँका विरुद्धमा आवाज उठेको छैन, हिजो अस्ति टुँडी खेल्न भएन, आवाज उठेन, यस्तो आवाज उठ्छ। त्यसले गर्दा सरकारले प्रतिवाद गर्छ, प्रधानमन्त्रीले बोल्नुहुन्छ, प्रधानमन्त्रीको धर्म हो त्यो, उहाँले भन्नुभयो। तर आन्दोलन हुन थाल्यो भने प्रधानमन्त्रीले रोकेर पनि रोकिँदैन। उहाँले राम्रो सुशासन दिनुभयो भने रोकिन्छ, सबैलाई पक्षपात नगरिकन व्यवहार गर्नुभयो भने रोकिन्छ, भ्रष्टाचारका विरुद्धमा उहाँ सशक्त भएर देखा पर्नुभयो भने रोकिएला। तर उहाँले मुखले बोलेर त रोकिँदैन, व्यवहार गरेर रोकिँदैन।
होइन, काङ्ग्रेस एमाले गठबन्धनपछि तपाईँहरू आत्तिनु भएको छ है, डर छ है तपाईँहरूलाई?
कुनै आत्तिएको छैन। उहाँहरूको सरकार लामो समय चलोस्, शुभकामना यही छ। एकले अर्कालाई धोका नदिनुहोस्। दुवैजना एकले अर्कालाई धोका दिन ठिक्क परेको देख्छु म त। कुन समयको साइत जुट्ने कहिले हो भन्ने मात्रै हो।
तपाईँको सूचना छ?
हो, म राम्ररी जानकारी राख्छु यो कुरामा, किनकि नेपालको राजनीति पढेको पनि लगभग लगभग 60 वर्षै हुन थाल्यो।
त्यसो काङ्ग्रेस एमाले गठबन्धन टुट्छ अब?
कहिले टुट्छ, कसरी टुट्छ, यो सबै कुरा भन्न सक्ने मानिस म होइन, उहाँहरू नै हो निर्धारण गर्ने। तर यति बुझ्छु, दुईटा धोकेबाजहरू एक ठाउँमा उभिएर कुनै समय मैले उसलाई, उसले मलाई धोका दिन्छ भनेर हामीले धोका दिनुपर्छ भनेर तयार भएर बस्नु भएको छ।
तर धेरैको भनाइ छ यो गठबन्धन अन्तिम हो, त्यसैले सितिमिति टुट्न गाह्रो छ, फुट्न गाह्रो छ।
होइन, अन्तिम हो कि होइन, धारा 76(2) को गठबन्धन नै उहाँहरूले बनाउनु भएको छ। 3 बाँकी छ, 5 बाँकी छ। त्यसकारण अब उहाँहरूलाई यो अन्तिम बनाउँछु भन्ने लागेको होला। अब त्यो लाग्न सक्छ, किनकि जसले पनि मैले देखेको छु, प्रचण्डले पनि सुरुमा प्रधानमन्त्री भन्दा 2/3 भन्दा बढी मात्रै पाउनु भएको थियो। अब पटक पटक 3 चोटि विश्वासको मत लिँदा पनि उहाँले राम्रो मत पाउनु भएको थियो, अन्तिममा उहाँ पराजित हुनुभयो। त्यसकारण चाहिँ आज मसँग बहुमत छ भनेर दम्म गर्ने समय छैन नेपालको।
होइन, तपाईँहरूले छ नि सरकार ढल्ला खाउला भनेर कतिन्जेलसम्म बस्नुहुन्छ?
यो तपाईँको अभिव्यक्ति नै गलत छ। सरकार ढल्ला र खाउँला भनेर भनेको छैन, हामीले केही खाएको पनि छैन, त्यसकारण त्यस्तो नभन्नु होला। तर यो सरकार कसरी चल्छ, यो सरकारभित्र यसको आन्तरिक यसको अन्तर्तत्त्वहरू कस्ता छन्, यसलाई टिकाइराख्ने आधार कस्ता छन् भन्ने बारेमा मैले भनेको यो धोकाको जगमा उभिएको छ, धोका दिन्छ यसले एकले अर्कालाई।
मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँको पार्टीको महासचिवले ठुलो भ्रष्टाचारको काण्डमा राष्ट्रिय सहमति हुने गरेको छ, 40 करोडसम्म भ्रष्टाचार गर्छन् नेताहरूले मिलेर खान्छन् भन्नुभयो, त्यो आधार छ?
त्यो उहाँले त्यो मैले उहाँको त्यहाँ लेखेँ, उहाँ त्यसको उहाँले के बोल्नुभयो त्यसको भरबेटम उतारेको मैले समाचार पढेँ। उहाँले नै यसबारेमा सबभन्दा बढी प्रश्न पार्नुहोला। तर मैले बुझेसम्म उहाँले मेरो पार्टी संलग्न भएर भ्रष्टाचार हुन्छ भन्ने अर्थमा होइन कि देशमा ठुला भ्रष्टाचारका काण्डमा सबै देशका ठुला राजनीतिक दलहरू संलग्न हुन्छन् अथवा राजनीतिक दलहरूको संलग्नतामा भ्रष्टाचार हुन्छ भन्ने सन्दर्भमा बोल्नुभएको हुनाले बाँकी प्रष्टीकरण चाहिँ उहाँ आफैले दिनुपर्छ।
अनि तपाईँको पार्टीभित्र पनि भ्रष्टाचारी रहेछ नि त।
होइन, त्यो उहाँले हाम्रो पार्टीलाई इङ्गित गरेर भन्नुभएको पनि होइन। हाम्रो पार्टी सङ्घर्ष गर्दै अगाडि बढिरहेको छ, धेरै ठुलो आर्थिक सङ्कटबाट गुज्रेर हिँडिरहेको छ, त्यसकारण त्यो गलत कुरा हो। उहाँले पार्टीलाई सङ्केत गर्न त्यो कुरा भन्नुभएको हो जस्तो मलाई लाग्दैन।
अनि तपाईँको पार्टीमा आर्थिक स्थिति किन कमजोर? किनभने तपाईँहरू त सत्तामा लामो समय बस्नुभयो।
होइन, सत्तामा भएर पार्टीको आर्थिक स्थिति बलियो हुने होइन। इमान्दारितापूर्वक पार्टी कार्यकर्ताहरूको सदस्यहरूको लेबीबाट पार्टी वास्तवमा चल्ने हो र बलियो बन्दै जाने हो। त्यसकारण हामी अन्यथा स्रोत प्रयोग गरेर आर्थिक उपार्जन गर्ने काममा नलागेको पार्टी भएको हुनाले हाम्रो पार्टीको आर्थिक स्थिति कमजोर छ।
किनभने तपाईँहरूलाई त छ नि लामो अनुभव छ सत्तामा बसेको, माधव कुमार नेपालै सत्तामा बस्नुभयो।
सत्ताले पैसा दिँदैन, इमान्दारहरूलाई सत्ताले पैसा दिँदैन, बेइमानहरूको लागि सत्ताले बढी पैसा दिन्छ।
मलाई एउटा कुरा बताउनुहोस्, किन भन्दाखेरि म जनताको एजेन्डामा पछिल्लो समय छलफल गरिराखेको छु। अब तपाईँको जिल्लामा पनि समस्या छ भनेर मलाई त्यहाँबाट फोन आयो, सडकमा खाल्टाखुल्टी छ, सडक पिच भएको छैन, ऋषि धमलाजी तपाईँ यो जिल्लामा आइदिनु पर्यो उदयपुरमा भनेर उनीहरूले भनिराखेका छन्, होइन? तपाईँको जिल्लामा सडकको अवस्था के छ, पुलको अवस्था के छ, मलाई बताउनुहोस् त।
हाम्रा केही सडकहरू राम्रा सडकहरू पनि छन्। अब अहिले स्थानीय तहले काम गर्न थालेपछि केही न केही प्रगति पनि भएको छ, तर पिचहरू छैनन्, कालो पत्रे सडक छैन, कच्ची बाटोहरू छन् धेरै, पहाडी एरिया छ, प्रत्येक वर्ष बगाउँछ। सरकार बजेट छुट्याउन सधैँभरि कन्जुसाइ गर्छ। सरकारले डेभलपमेन्टको प्रायोरिटी, विकासको प्राथमिकता दिने कुरामा धेरै कुरामा कमी गरिरहेको छ। गाउँका जनताहरूको न्यूनतम आधारभूत आवश्यकता पुरा गर्ने विषयमा सरकारको ध्यान नपुग्नु यसको समस्या परेको छ। हामी पटक पटक मागपत्र लिएर जान्छौँ, पटक पटक डेलिगेसन जान्छौँ, बजेटको बेलामा अनेक प्रयास गर्छौँ। अन्तिममा मन्त्रीहरूले बोल्दै ढाँट्दै आफ्नातिर त बढी सबभन्दा बढी बजेट केन्द्रित गर्दै गर्छन्। देशका प्रधानमन्त्री, देशका अर्थमन्त्री नै आफ्नो जिल्ला बाहेक अन्त देख्दैनन् भने देशमा कसरी राम्रोसँग समविकास होला र?
होइन, समस्या छ। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। अब उदयपुरमा त डाक्टर नारायण खड्काले विकास गर्नुभएको होला, किनभने त्यहाँबाट उहाँले चुनाव लगातार जित्नु भएको छ।
यो त यो हाँस उठ्दो कुरा तपाईँले मलाई सुनाउनु भयो। यो चाहिँ हाँस्नु बाहेक, तपाईँ व्यङ्ग्यको हाँसो हाँस्नु बाहेक त्यहाँभन्दा थप केही कुरा छैन। त्यस कारण तपाईँले जसको नाम लिनुभयो त अब उहाँले त धेरै कुरा भन्नुहोला, त्यहाँको जनतालाई सोध्नुभयो भने एक दिन जाओस् न, तपाईँको यो मिडिया जाओस्, उहाँ गएर सोधोस्, हेरोस्।
होइन, म त जान्छु, म त अहिले जनताको बिचमा गइराखेको छु, किन विकास हुनु पर्यो देशमा भन्ने मेरो चाहना हो।
हजुर,
अब चक्रपथको पहिलो खण्डको सडक सकिएको 6 वर्षपछि दोस्रो खण्डको सुरसार भयो क्या, तेस्रो खण्डको कहिले हुने थाहा छैन। किन यस्तो भइराखेको छ? सडकहरू किन बेलामा बन्दैन?
होइन, बेलामा बन्दैन, दुई तिनवटा कारण छन्। सबभन्दा पहिलो त जति बजेट आउँछ त्यसमा सबभन्दा ठुलो धनराशि भ्रष्टाचार र कमिसनमा जान्छ भन्ने कुरो दुनियाँले बुझेको कुरा हो। तपाईँले यो कुराको उजागर गर्न सक्नुहुन्छ। दोस्रो कुरा हो, जस्तो सडक बन्छ त्यो पनि विभिन्न प्रकारको कम्प्रोमाइजिङ, विभिन्न प्रकारको सम्झौताबाट गुणस्तरहीन बन्छ र चाँडै बिग्रिन्छ। तेस्रो कुरा हो, अनुगमन प्रणाली र त्यसलाई पुनर्निर्माण गर्ने प्रणाली बलियो छैन। र चौथो कुरा के हो भने जुन बजेटलाई, जुन सडकलाई जस्तो प्रकारको बजेट दिँदाखेरि त्यसको गुणस्तर ठिक ढङ्गले बन्छ, त्यो गुणस्तर सहित दिन सक्ने बजेट नै छुट्याइँदैन, काम चलाउ बजेट छुट्याइन्छ। त्यसैले यी केही कतिपय समस्याहरू, मुख्यतः सुशासन र योजना निर्माणको समस्या मुख्य समस्या हो। अब व्यक्तिलाई नियन्त्रण गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने संयन्त्र बनाउने भन्ने कुरा त सरकारको काम हो। सरकार जति कमजोर बन्दै जान्छ यी सबैको दुरावस्था बढ्दै जान्छ।
Thank you so much Jagannath खतिवडाजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।